स्थानीय तहका प्रमुख उपप्रमुखहरूले सरकार र गैर सरकारी संस्थाले समन्वय गरेर विकास कार्यक्रम अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा कैलालीमा परियोजना सञ्चालन गरिरहेका गैर सरकारी संस्थाहरूको समीक्षा गर्न शुक्रबार टीकापुरमा भएको जिल्ला सल्लाहकार समितिको बैठकमा सहभागी जनप्रतिनिधिहरूले यस्तो बताउनु भएको हो। भजनी नगरपालिकाका प्रमुख केवल चौधरीले कृषकलाई सहयोग गरेर खल्लामा काँक्रा र लौका फलाउनेदेखि जैविक तटबन्ध निर्माणसम्मका काम भएको बताउनुभयो। शुक्रबार संस्थाहरूले गरेको कामको पालिका स्तरमा अनुगमन भएका प्रमुख चौधरीले परियोजनाले राम्रो काम गरेको अनुभूति भएको बताउनुभयो। स्थानीय तहमा बजेटको अभाव भएकाले सामाजिक काम गर्नको लागि सरकारी संस्थाको सहयोग अति आवश्यक भएको बताउनुभयो। उहाँले रूपान्तरण कक्षा, स्टेसनरी, पोसाक, तालिम प्रदान जस्ता धेरै प्रयास गर्दा पनि शिक्षामा सुधार नभएकोले अझै सहयोगको आवश्यकता औल्याउनुभयो।
भर्तीकै कुरा गर्दाखेरि हामीले कुरा गरौँ त 41 करोडमा 23 करोड हाम्रो तहमै जान्छ। त्यसपछि विभिन्न त्यसो गर्दा गर्दै 8-9 करोड हुन्छ र 8-9 करोड भइसकेपछि हामीले के योजना बनाउने र के काम गर्ने भनेपछि हामीले योजना बनाउँदाखेरि योजना पुरा गर्नको लागि पनि हामीले विभिन्न सङ्घ संस्थासँग पनि हामीले गुहार लाग्नै पर्छ। यसैले मैले बारम्बार के भनेको छु भन्नाले हाम्रा यहाँका भैनी नगरपालिकामा गर्नुभएका विभिन्न सङ्घ संस्था हुनुहुन्छ, त्यहाँ सङ्घ संस्थाले म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे कृषिमा होस्, सबैतिर पनि उहाँहरूको राम्रो विकासको कुरा पनि आएको छ। जनताले राम्रै काम गरेको पनि अनुभूति गरेको छ। भनेपछि हामीले सङ्घ संस्थालाई केही गरेन भनेर भन्न पनि सुहाउँदैन। यहाँलाई म सुझाव के दिन चाहन्छु भन्नाले कार्यक्रम स्थानीय आवश्यकता आधारित हुनुपर्छ। तपाईँहरूले के काम गरिराख्नु भएको छ त्यो कुरालाई हामीसँग कोर्डिनेसन गरेर कतै कतैतिर हामी चुकेका छौँ भन्ने पनि लाग्छ, कतै स्थानीय सरकार पनि चुकेको होला, कतैतिर एनजिओ आइएनजिओ साथीहरू पनि चुक्नु भएको होला। तसर्थ यो कार्यलाई पनि हामीले साझेदारीका रूपमा हामी जानुपर्छ भन्ने लाग्छ। हामी एक अर्काका परिपूरक भएर विकासको क्रममा, साझेदारीको क्रममा हामी सफल पार्नको लागि हामी एक हुनुपर्छ।
गौरीगंगा नगरपालिकाका प्रमुख देवीदत्त कडेलले बैठकमा आएका सुझावलाई ग्रहण गर्दै पूरा नभएका काम पूरा गर्न लाग्नुपर्ने बताउनुभयो। स्थानीय तहमा पहिचान भएका आवश्यकतालाई विवादरहित तरिकाले स्रोत विनियोजन गरे धेरै काम गर्न सकिने बताउनुभयो।
सरकारले केही पनि गरेन। हो, क्षेत्राधिकार धेरै छन्। स्थानीय सरकारको कुरो गर्ने हो भने सङ्घीय सरकार, प्रदेश सरकार कसैले गर्नै पर्दैन, सबै अधिकार जति स्थानीय सरकारलाई छ। तर हाम्रो विकास बजेट कति हुन्छ? करिब करिब हाम्रो पालिकामा 12-15 करोड रुपियाँ हुन्छ। र हाम्रा योजनाहरू कति हुन्छन् भने अरबभन्दा माथिका हाम्रा अपेक्षाहरू, योजनाहरू टोल टोलबाट माग आएको हुन्छ। मात्रै के हो भने हामी तेरो र मेरो भन्नेतिर लाग्यौँ भने त्यहाँ विवाद हुन्छ। र हाम्रो आवश्यकता के हो, आवश्यकतालाई पहिचान गरेर हामीले हाम्रो भएको स्रोतलाई सही विनियोजन गर्नतिर हाम्रो चाहे त्यो स्थानीय सरकारको कुरो होस्, प्रदेश सरकारको कुरो होस्, सङ्घीय सरकारको कुरो होस्, वास्तविक कुरालाई हामीले आत्मसात गरेर विनियोजन गर्नतिर लाग्यो भने त्यहाँ विवाद पनि हुँदैन र त्यहाँ मलाई लाग्छ धेरै समुदाय स्तरमा पनि आलोचना पनि हुँदैन।
जिल्ला समन्वय समिति कैलालीका उपप्रमुख खगराज भूषालले परियोजनाले धेरै राम्रो काम गरेको, सरकार गैर सरकार समन्वयमा काम भइरहेको, संस्थाका कर्मचारीलाई सहयोगीका रूपमा बुझ्न र पालिकाका कर्मचारी जनप्रतिनिधि मिलेर काम गर्दा नतिजा निकाल्न सकिने बताउनुभयो। उहाँले 35 वर्षमा केही भएन भन्ने भाष्य बदल्नुपर्ने बताउनुभयो।
साँच्चीकै भन्नुपर्दा अहिले हाम्रो एउटा देशमा एउटा भाष्य खडा भएको छ, केही पनि भएन भने भाष्य, त्यो भाष्यलाई हामीले यहाँ पनि मलजल गर्ने गरी केही पनि भएको छैन भनेर चाहिँ त्यसलाई चाहिँ त्यो नगरौँ, मेरो आग्रह छ। संस्था कार्यकारी होइन, एनजिओ आइएनजिओहरू कार्यकारी होइनन्, यिनीहरू सहयोगी हुन्। सहयोगीलाई सहयोगीको रूपमा चाहिँ हामी बुझ्न सकेनौँ कि, हामी जनप्रतिनिधिले बुझ्न सकेनौँ कि, अझ विशेष गरी र त्यहाँ भएको कर्मचारीले बुझ्न सकेनौँ कि भन्ने मेरो चाहिँ बुझाइ हो। त्यो आफ्नो आफ्नो बुझाइ हुन्छ।
हामीले चाहिँ संस्थालाई कार्यकारी देखाउँ, यो हामीले चाहिँ चेन्ज गर्नुपर्छ। संस्था भनेको चाहिँ तपाईँ हामीलाई सहयोग गर्न मात्रै आएको हो, ऊ दीर्घकालीन होइन, हामी दीर्घकालीन हौँ। त्यहाँको कर्मचारी सबभन्दा दीर्घकालीन हो। हामी राजनीतिक नेतृत्व पनि दीर्घकालीन होइन, हामी 5 वर्षको लागि मात्रै इलेक्टेड हो, तपाईँहरू सिलेक्टेड हो। कहीँ न कहीँ सिलेक्टेड र इलेक्टेड बिच पनि कन्ट्राडिक्सन छ। हामी फोरममा जाँदै गर्छौँ, फोरममा जाँदै गर्दाखेरि मेयर उपमेयरले भन्छ यो चाहिँ कर्मचारी प्रशासनिक अधिकारीले मलाई सहयोग गरेन भन्छ। एउटा फोरममा जाँदाखेरि कर्मचारीको फोरममा गयो भने मेरो उपमेयर त केही पनि जान्दैन नि, उहाँलाई नीति नियमको विषयमा थाहा छैन, हामीलाई चाहिँ अप्ठ्यारो पारो भन्ने चाहिँ यो चाहिँ यसलाई चाहिँ चिर्न सकिएन भने नेपाल हामी बनाउन सक्दैनौँ।
घोडाघोडी नगरपालिकाका उपप्रमुख गुलिया चौधरीले बालबालिका लक्षित धेरै कामहरू पालिकाले गरिरहेको बताउँदै परियोजनाले गरेका कामहरूको अनुगमन गर्दा कृषक, महिला, बालबालिकाले सहयोग भइरहेको बताउनुभयो। उहाँले जरही सामुदायिक वनमा बिरुवा रोप्ने कामले यहाँको पर्यटन र वनको आय आर्जनमा सहयोग पुग्ने बताउनुभयो।
सामुदायिक वनलाई जुन क्षेत्रमा लगानी गरिएको हुन्छ त्यो लगानीले अवश्य पनि हाम्रो घोडाघोडी नगरवासीहरूलाई आर्थिक आयसित पनि जोड्न सकिनेछ र हाम्रा नगरवासीहरूलाई आर्थिक आयसित जोड्नु भनेको घोडाघोडी नगरपालिकाको समृद्धि हुनु हो। त्यस कुरामा हामी अवश्य पनि निर्धक्क छौँ भन्न चाहन्छौँ। र साथै जुन बालबालिकाको सवालहरू आएको छ, हामी बालबालिकासँगै जोडिएर काम गर्न चाहन्छौँ। बालबालिका क्षेत्रलाई नै प्राथमिकतामा राखेर हामी काम गरिराखेका छौँ।
कैलाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर धामीले संविधानको मौलिक हकमा व्यवस्था, निर्देशक सिद्धान्त, पञ्चवर्षीय योजना, वार्षिक बजेट कार्यक्रमलाई सघाउने गरी संस्थाले काम गर्नुपर्ने बताउनुभयो। कतिपय अवस्थामा साझेदार संस्थाले काम गर्दा स्थानीय तहसँग समन्वय नगरेको, दात्री निकाय र सरकारी निकायले दिएका तालिम बाँडेका उपकरण प्रयोगविहीन अवस्थामा रहेको बताउनुभयो।
यो विकास साझेदारहरूको एउटा टिमले चाहिँ जो कार्यक्रमहरू छन् यिनीहरूले एउटा तरिकाले टेवा त पुगेको छ, तर जो हाम्रो नीति हो, राज्यको नीति हो, राज्यले अङ्गीकार गरेको नीति हो, गाउँपालिकाले अङ्गीकार गरेको नीति हो, त्यो नीतिसित तालमेल हुन सकेका छैन। केही कमजोरी हाम्रो पालिकाको पनि छ, केही कमजोरी विकास साझेदारहरू लगायत उनीहरूका पनि आफ्ना शर्तहरू छन्। ती शर्तहरू चाहिँ त्यो पालिकाको नीतिसित टाइअप गरेर हामीले शर्तहरू राख्ने हो भने हामी लक्ष्यमा पुग्छौँ, नत्र हामीले गरे जस्तो मात्रै देखिने तर त्यसको आउटपुट चाहिँ नहुने, बालुवामा पानी खन्याए जस्तै हाम्रो यो उपलब्धि भइरहेको छ। तर केही नभए चाहिँ होइन, धेरै कुरा भएको छ, तर अपेक्षाकृत चाहिँ हामीले गर्न सकेका छैनौँ।
जनप्रतिनिधिहरूले परियोजनाका कामहरू विस्तार हुनुपर्ने पनि अपेक्षा गर्नुभएको छ। वर्ल्ड भिजनका जिल्ला संयोजक मङ्गलबहादुर शाहले बजेट र कार्यक्षेत्र पूर्व निर्धारित भए पनि छलफलमा उठेका विषयवस्तुलाई प्राविधिक रूपमा सम्बोधन गर्न सकिने बताउनुभयो।
कार्य स्थल नै परिवर्तन गर्ने अथवा चाहिँ त्यसलाई फराकिलो बनाउने हाम्रो बसको कुरा रहेन। तर हजुरलाई चाहिँ यति चाहिँ वचनबद्धता चाहिँ म के अहिले चाहिँ दिन सक्छु भने म आफै पनि सिएफएलजीको चाहिँ मास्टर टट हो। मैले कतिपय पालिकामा आफैले ट्रेनिङ दिएको छु। कैलाली मेरो पहिलो प्रायोरिटी हुनेछ। म अहिले यति भने र जहाँ चाहिँ 21 लाखमा चाहिँ 16 लाख बालबालिकाको सेक्टरमा चाहिँ छुट्याएको छ भने त्यसमा चाहिँ हामी प्राविधिक हिसाबले हजुरहरूको एक पैसा खर्च नहुने गरी त्यहाँ चाहिँ त्यो के अरे सिएफएलजी कमिटी फर्मेसनदेखि कोड अफ कन्डक्ट बनाउने कुराहरू र त्यो वार्ड लेभलको सिएफएलजीलाई चाहिँ सिएफएलजी कमिटीलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गर्ने कुराहरूमा चाहिँ हामी डे वानबाटै हामी अक्टोबरबाट हाम्रो कार्यक्रम सुरु हुन्छ। हाम्रो के प्राविधिक सहयोग रहन्छ म त्यसमा हजुरलाई चाहिँ ढुक्क बस्न हामी सहयोग गर्छौँ।
जिल्ला समन्वय समिति कैलालीका प्रमुख टीका कुमारी चौधरी भुलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन दिगो विकास समाज भजनीका कार्यक्रम संयोजक प्रभु ढकालले गर्नुभएको थियो भने स्वागत बाल कल्याण संघ टीकापुरका कोषाध्यक्ष धनराज शाहीले गर्नुभएको छ।